नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी कुनै पोइन्ट यदि सर्कल भित्र छ, मानौ पी एक्स कमा वाई, त्यसको बाहिरको इमेज के हुन्छ, बाहिर ट्रान्सफर्म भयो, सर्कलभन्दा बाहिर ट्रान्सफर्म भयो भने त्यसको इमेज कहाँ जान्छ त्यो पत्ता लगाउनेछौँ। ओके, सो यहाँ टपिक छ हाम्रो value of inverse point for point P x comma y in a circle with origin as center and radius r। So हामीले यहाँ सर्कल कन्स्ट्रक्ट गरिसकेछौँ। इमेजिन गरौँ कि यसको रेडियस r छ। ओके, भने यसभित्र हामी एउटा पोइन्ट लिनेछौँ x, y। So मानौँ यसभित्र मैले यहाँ पोइन्ट लिएँ, यहाँ छ हाम्रो p point. So हामी यहाँ यसलाई p point भनौँ र यो म्याप भएको छ बाहिरमा गएर हाम्रो p prime पोइन्टमा, जसको कोअर्डिनेट्सहरू छन् x prime comma y prime. Okay, र p को यहाँ x, y छ, यहाँ स्पेस छैन, यहाँ हामी बुझौँ कि p को हाम्रो कोअर्डिनेट्स x, y। So हामी यहाँ के गर्नेछौँ, हामी यहाँ पर्पेन्डिकुलर तान्नेछौँ। सो p प्राइमबाट हामी एउटा पर्पेन्डिकुलर तान्छौँ x एक्सिसमा, भने p बाट हामी पर्पेन्डिकुलर तान्छौँ फेरि x एक्सिसमा। सेम कुरा y एक्सिसमा गरे पनि कुनै फरक पर्दैन, हामी x एक्सिसमा गरौँ। सो हामी यहाँ अब केही नेमिङ्सहरू पनि गरिदिउँ कि यो हाम्रो x axis छ, यो y axis छ, भने यो पोइन्ट छ m र यो पोइन्ट छ n। Okay, good. र ओरिजिन छ हाम्रो O। Okay, अब हामी यहाँ हेरौँ कि यहाँ पक्कै पनि फेरि दुईटा सिमिलर ट्रायङ्गल्स हामी धेरै इजिली खोज्न सक्छौँ। ओके, पहिलो दुईटा सिमिलर ट्रायङ्गल भन्दाखेरि अभियसली दुईटा ट्रायङ्गल हामी खोज्न सक्छौँ। यहाँ हाम्रो पहिलो ट्रायङ्गल हुनेछ, यहाँ हामी हेरौँ कि यहाँ यो एउटा ट्रायङ्गल छ भने ठुलो ट्रायङ्गल एउटा यो छ, यी दुवै सिमिलर छन्। हामी धेरै सिम्पली प्रुभ पनि गर्न सक्छौँ कि यहाँ 90 डिग्री छ भने यहाँ पनि 90 डिग्री छ, एउटा एङ्गल कमन र एउटा एङ्गल कमन छ, 90 डिग्री इक्वल थियो भने एउटा एङ्गल हामी दुवैको बिचमा कमन छ, तेस्रो एङ्गल पक्कै पनि इक्वल हुँदै गर्छ र यहाँ दुवै 90 डिग्री भएको कारण दुवै प्यारलल छन् भने यी दुवै कोरेस्पोन्डिङ एङ्गल्सहरू छन्। सो यी दुवै सिमिलर ट्रायङ्गल छन् भनेर प्रुभ गरिदिउँ। वा यी दुवै भन्नको मिनिङ थियो मेरो कि म OPM triangle र ट्रायङ्गल OP prime N लाई म सिमिलर प्रुभ गर्न सक्छु धेरै सिम्पली। Okay, good. र अब हामी हेरौँ कि यहाँ अब हामी जुन कोरेस्पोन्डिङ साइड्सको रेसियो लेख्छौँ त्यो कसरी लेख्न सक्छौँ। हामी यहाँ लेख्न सक्छौँ कि हामी सबभन्दा पहिला लेख्न सक्छौँ कि OP divided by OP prime is equal to, यहाँ यो दुवै लिएँ म भने फेरि PM ल्याउँ। So PM divided by PM, actually PM divided by के हुन्छ PN prime होइन, एक्चुअली PN मात्रै हुन्छ, P prime N हुन्छ भने फेरि OM divided by ON हामी लिन सक्छौँ। हामी यहाँ हेर्न सक्छौँ कि PM जुन छ त्यो PM हाम्रो P को Y coordinate छ भने P prime N जुन छ त्यो त हाम्रो P प्राइमको Y coordinate छ जुन कि Y prime छ, भने OM जुन छ त्यो चाहिँ हाम्रो P को X coordinate, भने ON जुन छ त्यो चाहिँ हाम्रो P प्राइमको X coordinate. So हामी यहाँ अब लेख्न सक्छौँ कि this relation is equal to or OP divided by OP prime is equal to हाम्रो माथिमा के छ, यहाँ हाम्रो यहाँ छ PM जुन छ X divided by X prime is equal to Y divided by Y prime। यहाँ एक्चुली सबै रिलेसनलाई फ्लिप गरौँ, हामी माथिमा प्राइम्सहरूलाई लाउँ। सो हामी लेख्न जरुरी छैन तर पनि हामी यहाँ एक्चुली गरौँ। सो यो OP prime divided by OP is equal to X prime divided by X is equal to Y prime divided by Y। Okay, अब हामी हेरौँ यहाँ OP prime र OP छ। हामीलाई रिलेसन थाहा छ कि OP multiplied by OP prime हुन्छ हाम्रो R squared. So हामीले कसरी पनि यो रिलेसन यहाँ लाउनु पर्यो। सो हामी लेख्न सक्छौँ यहाँ तल माथि दुवैतिर हामी मल्टिप्लाई गर्न सक्छौँ OP ले, हेरौँ के हुन्छ। सो यहाँ यो हुन जान्छ और माथिमा हुन्छ हाम्रो OP multiplied by OP prime divided by तलमा हुन्छ OP squared र यता same x square divide by x, actually x square म लेख्दिएँ। सो यहाँ हुन्छ x prime divided by x is equal to y prime divided by y। अब हामी हेरौँ OP multiplied by OP prime त हुन्छ यस सर्कलको रेडियस। सो हामी लेख्न सक्छौँ कि this is or r square divided by OP square meaning भयो कि OP सम्मको डिस्टेन्सको स्क्वायर र OP सम्मको डिस्टेन्स कति हुन्छ square root of x square plus y square. So square root यहाँ क्यान्सल हुन्छ र तलमा आउँछ हाम्रो x square plus y square मात्रै। यो कति छ x prime divided by x is equal to y prime divided by y। Okay, done. So यहाँ हामी पत्ता लगाइसक्यौँ कि x prime is equal to r square x divided by x square plus y square।
भने y prime is equal to r square y divided by x square plus y square. So हामी लेख्न सक्छौँ और therefore x prime y prime और x prime comma y prime, जुन कि हाम्रो p prime coordinate छ, त्यो पनि हामी अगाडिमा यसरी लेख्दैौँ कि हाम्रो p prime coordinate जे पनि हुन्छ which is equal to r square x divided by x squared plus y squared अनि r squared y divided by x square plus y square। अनि इम्पोर्टेन्ट कुरा यहाँ यो छ कि इक्जाममा यो I think धेरै लेस चान्स छ सोधिने, तर पनि हेरिराखौँ, तर इक्जाममा यस्तो फर्मुला सोधिने धेरै धेरै लो चान्स छ। यहाँ धेरै बढी इम्पोर्टेन्ट रिलेसन थियो हाम्रो OP multiplied by OP prime is equal to r square, यो सोधिने धेरै बढी चान्स छ, तर यो रिलेसन सोधिने धेरै थोरै चान्स छ। Okay good. यसरी हामीले यहाँ जुन हाम्रो सर्कल भित्रको कुनै पोइन्ट छ एक्स कमा वाई, त्यसलाई बाहिर कसरी म्याप गर्ने त्यो पत्ता लगाइसकेका छौँ। तर यसको ठक्क उल्टो पनि गर्न सकिन्छ। यदि बाहिर कुनै पोइन्ट छ त्यसलाई भित्र ल्याउनको लागि हामीले मात्रै यहाँ एक्स प्राइम र एक्सलाई स्विच गरेर इक्वेसन सल्भ गर्नु पर्यो। सो यहाँ त्यो म गर्ने छैन, त्यो सल्भ गर्ने छैन म। यहाँ तपाईँ सिम्पली पत्ता लगाउन सक्नुहुन्छ कि मानौ हाम्रो ए हाम्रो बाहिरको पोइन्ट छ, ए एक्स कमा why, actually नराखौँ यसलाई एक्स कमा वाई, यसलाई भनौँ ए के भनौँ यसलाई बी कमा सी। ओके, यो बाहिरको कुनै पोइन्ट छ, जेनरल पोइन्ट, यसलाई हामी भित्र प्लट गर्नु पर्यो भने हामी हेरौँ यो हुन जान्छ यसको ठक्क उल्टो। यहाँ ठक्क उल्टो भन्दाखेरि के हुन्छ, हामी लेख्न सक्छौँ कि यो हुन्छ बी, माथि हुन्छ x square plus y square र तल हुन्छ आर स्क्वायर, भने C x square plus y square र तल हुन्छ हाम्रो आर स्क्वायर। सो यसरी हामी यहाँ ठक्क उल्टो गरेर निकाल्न सक्छौँ। ओके, सो यहाँ हामीले ओरिजिनमा सिचुएटेड सर्कलको कुरा गऱ्यौँ र सबै कुरा ओरिजिनमा सिचुएटेड थियो, तर यदि बाहिर कहीँ सिचुएटेड छ भने त्यसलाई हामी के गर्न सक्छौँ। सो यदि बाहिर कुनै सिचुएटेड छ एच कमा के भन्ने सेन्टरमा र रेडियस त्यसको पनि आर नै छ भने तब भित्रको पोइन्ट एक्स कमा वाइलाई वा पी एक्स कमा वाइलाई हामी बाहिर कसरी म्याप गर्छौँ त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ।